राधे राधे। सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशीफल लिएर। 2082 साल असार महिनाको 32 गते बुधबारको दैनिक राशीफल। मेष राशि, मित्रता, प्रेम र दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। कठिन कार्यहरू पनि साथीको सहयोगले सफल हुनेछन्। कृषिजन्य व्यापारमा सफलता मिल्नेछ। आँटेको काम पूरा हुनेछ। शत्रु परास्त हुनेछन्। मनोरञ्जनका साथ दिन बित्नेछ। दुर्गम स्थल वा टाढाको यात्रा हुने सम्भावना देखिएको छ। पढाइ लेखाइमा प्रगति हुनेछ। आजको लागि शुभ अङ्क 6, राशिस्वामी मङ्गल, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृष राशि, सुरुवातमा कामको विषयमा दुविधा उत्पन्न भए पनि पछि सफलता मिल्नेछ। आम्दानीका नयाँ नयाँ स्रोत खुल्नेछन्। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। दाजुभाइको सहयोग मिल्नेछ। शिक्षा र बौद्धिक क्षेत्रमा फाइदा हुनेछ। व्यापारमा उन्नति हुनेछ। मेहनतले नयाँ जिम्मेवारी दिलाउनेछ। परोपकारमा रुचि जाग्नेछ। आजको लागि शुभ अङ्क 1, राशिस्वामी शुक्र, शुभ रङ निलो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् माता सरस्वती। ओम सरस्वत्यै नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, कृषि र व्यवसायमा प्रगति हुनुका साथै अन्य क्षेत्रबाट पनि प्रशस्त धनलाभ हुने योग छ। शारीरिक कमजोरी देखिएला, तर आफन्तबाट सहयोग मिल्नेछ। बोलीको प्रभाव बढ्नेछ। मान सम्मान प्राप्त हुनेछ। चुनौतीहरू सजिलै पार गरिनेछ। आर्थिक समृद्धिको सङ्केत छ। आजको लागि शुभ अङ्क 4, राशिस्वामी बुध, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुम दुर्गायै नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, सभा सम्मेलनमा सहभागी हुने अवसर मिल्नेछ। स्वास्थ्यमा खर्च बढ्ने सम्भावना देखिन्छ। वाद विवादमा होसियार रहनुहोला। नयाँ कार्य आरम्भ गर्ने मौका आउन सक्छ। लगनशीलता बढ्नेछ। जीवनशैलीमा सुधार आउन सक्छ। आम्दानी सन्तोषजनक हुनेछ। आजको लागि शुभ अङ्क 3, राशिस्वामी चन्द्रमा, शुभ रङ निलो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान गणेश। ओम गणेशाय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, नयाँ जागिर पाउने वा पुरानो काममा पदोन्नति हुने सम्भावना देखिन्छ। आत्मीयजनसँग केही समयको दूरी हुन सक्छ। पारिवारिक सद्भावले कार्यमा सफलता मिल्नेछ। विदेशमा लगानी गरेको भए लाभ प्राप्त हुनेछ। अध्ययनमा प्रगति हुनेछ। आजको लागि शुभ अङ्क 2, राशिस्वामी सूर्य, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् माता लक्ष्मी। ओम महालक्ष्मी नमः यस मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, आफन्तको भेटले खुसी मिल्नेछ। सन्तानको सहयोग पाइनेछ। यात्रा रमाइलो हुनेछ। दाम्पत्य जीवन सुखमय रहनेछ। घर जग्गा वा व्यापारमा लाभ मिल्नेछ।
बोलीको प्रभावले काम बन्नेछन्। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो आम्दानी हुने सम्भावना छ। आजका लागि शुभ अङ्क 9, राशि स्वामी बुध, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् हनुमान। ओम हम हनुमते नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाईँ त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईँको बिदा छ, छुट्टी छ, तपाईँको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईँलाई तपाईँले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईँको हात हेर्छौँ, तपाईँको निधारका रेखाहरू हेर्छौँ, तपाईँको चिना बनाउँछौँ अनि समग्रमा तपाईँको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईँले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाईँ र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईँको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईँका हात हेरेर पनि हामी तपाईँको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईँले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन। तुला राशि, रोकेका कामहरू बन्नेछन्। व्यापार व्यवसायमा प्रगति हुनेछ। कामको प्रशंसा पाइनेछ। स्वास्थ्यमा सुधार हुनेछ। लेखनमा रुचि बढ्नेछ। सहयोगीहरूको साथ र हौसला प्राप्त हुनेछ। अध्ययनमा ध्यान केन्द्रित हुनेछ। आजको लागि शुभ अङ्क 2, राशि स्वामी शुक्र, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् धर्मराज। ओम धर्मराजाय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, विश्वास पात्रबाट धोका पाइने सम्भावना देखिन्छ। मानसिक चञ्चलता बढ्नेछ। अप्रिय समाचारले मन खिन्न हुन सक्छ। आफन्तको भरण पोषणमा खर्च बढ्नेछ। शैक्षिक प्रगति सम्भव छ। खर्च बढ्नेछ। आर्थिक अभाव हुन सक्छ। प्रतिनिधिमूलक यात्राको सम्भावना रहेको छ। आजका लागि शुभ अङ्क 2, राशि स्वामी मङ्गल, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् माता सरस्वती। ओम सरस्वत्यै नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। धनु राशि, काममा सुरुवाती कठिनाई भए पनि अन्ततः सफलता मिल्नेछ। घर जग्गा वा स्थायी सम्पत्ति जोड्ने मौका आएको छ। धार्मिक कार्यमा सक्रियता बढ्नेछ। अनुसन्धानमा सफलता मिल्नेछ। पुराना अपुरो कामहरू पुरा हुनेछन्। बुद्धिको प्रयोगले आम्दानी बढ्नेछ। पुराना साथीहरू भेटिनेछन्। आजको लागि शुभ अङ्क 1, राशि स्वामी बृहस्पति, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय यस मन्त्रलाई मात्र 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मकर राशि, प्रयत्न गर्दा विशेष लाभ मिल्नेछ। अध्ययनका लागि अनुकूल समय हुनेछ। व्यापार पनि फस्टाउनेछ। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। पद प्रतिष्ठा प्राप्त हुनेछ। भौतिक सुविधा र व्यापारिक लाभको राम्रो समय आएको छ। आजका लागि शुभ अङ्क 9, राशि स्वामी शनि, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् कुलगुरु। ओम गुरवे नमः यस मन्त्रलाई 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, दैनिक कार्यमा केही ढिला सुस्ती वा अल्झन हुन सक्छ। धार्मिक यात्राको अवसर मिल्नेछ। व्यापार सामान्य रहला। प्रियजनसँग भेटघाट हुने र प्रसन्नताको अनुभव हुने समय छ। कामबाट विश्राम लिन सकिनेछ। आजको लागि शुभ अङ्क 8, राशि स्वामी शनि, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् भैरव। ओम भैरवाय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मीन राशि, समाजमा आलोचना गर्नेहरू सक्रिय हुनेछन्। दैनिक कार्यमा समस्या देखिन सक्छ, सचेत रहनुहोला। खर्चिलो यात्रा गर्नुपर्ने सम्भावना छ। साथीहरूको सहयोग सामान्य रहनेछ। साना कामका लागि धेरै दौडधुप गर्नुपर्ला, तापनि लगानीबाट उचित प्रतिफल मिल्नेछ। विलासी जीवनशैलीका साथ समय बित्नेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ रातो र शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम सङ्कटा भगवते नमः यस मन्त्रलाई मात्र 9 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आजको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले फरक पार्न सक्छ। तसर्थ कुनै पनि निर्णय गर्नु पूर्व एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग देखाएर, हेराएर, विश्लेषण गराएर अनि अगाडि बढ्नुहोला। तपाईलाई सफलता अवश्य पनि मिल्नेछ। हामीसँगै आफ्नो चिना या आफ्नो परिवारको चिना गुरुसँग कसरी देखाउन सकिन्छ भन्ने तपाईको मनमा प्रश्न उठेको छ, प्रश्न निस्केको छ भने तपाई हाम्रो मोबाइलको स्क्रिनमा राखिएको नम्बरमा तपाईले सिधा फोन गर्न सक्नुहुनेछ। तपाई नेपालभित्र हुनुहुन्छ भने। तपाई नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाई आफ्नो फुर्सदको समयमा, आफ्नो बिदाको समयमा तपाईले हाम्रा नम्बरमा फोन गरेर आफ्नो समय बुक गर्न सक्नुहुनेछ। त्यसको लागि आफ्नो मोबाइल उठाउनुहोस् र तपाईले सबै कुरा फोन गरेर आफ्नो समय बुक गर्नुहोस् अनि आफ्नै घरमै बसी बसी आफ्नो चिना, परिवारको चिना तपाईले देखाउन हामीसँग सक्नुहुनेछ। त्यसको लागि आफ्नो फोन उठाएर हामीलाई फोन गर्न भने नबिर्सिनुहोला। हस्त, राधे राधे, शुभ दिन।